नमस्कार। कार्यक्रम जनतासँग अध्यक्षमा आज हामी जिल्ला मोरङ बुढीगंगा गाउँपालिकाका अध्यक्ष श्री बालचन्द्र माझीज्यूसँग समसामयिक विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रममा तपाईँलाई स्वागत छ।
यहाँलाई पनि एकदम धन्यवाद, स्वागत छ मेरो तर्फबाट पनि।
अध्यक्षज्यू, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अब यो बुढीगंगा गाउँपालिकाको अध्यक्ष हुनुभयो, अध्यक्षको कार्यकाल झन्डै 4 वर्ष बितिसक्यो। यहाँले चाहिँ आफ्नै तरिकाले चाहिँ काम गर्दै हुनुहुन्छ। तर यो हेर्दाखेरि बुढीगंगा गाउँपालिकाको यो चालु आर्थिक वर्षको पुछारमा छौँ हामी। चालु आर्थिक वर्ष 2077-78मा खास खास योजनाहरू, कस्ता योजनाहरू यहाँले सञ्चालन गर्नुभयो र यस्ता योजनाहरूले कस्तो उपलब्धि देखाएको छ?
यहाँलाई धेरै धेरै धन्यवाद, किनकि बुढीगंगा गाउँपालिकाको विकास निर्माण को अवस्था के छ, कस्तो छ, त्यो सम्बन्धमा यहाँले राख्नुभएको वास्तवमा बुढीगंगावासीहरूको पनि यही चासो होला, यही धारणा होला, त्यसैले म यहाँलाई धन्यवाद दिन्छु। हामी बुढीगंगा गाउँपालिकामा अहिले जनप्रतिनिधिको रूपमा आएको करिब करिब 4 वर्ष बित्न लाग्यो। यो हाम्रो 77-78 सालको यो वार्षिक बजेटको अर्थात् यो विकासै आर्थिकै वर्ष भनौँ, यो आर्थिक वर्षमा हामीले अथवा बुढीगंगा गाउँपालिकाले विशेष गरेर हामीले यो जुन पूर्वाधार विकासका कुराहरूमा जस्तै अब कालोपत्रे हैन, त्यो सडक, त्यसलाई हामीले प्राथमिकता दिएका थियौँ र सातैवटा वार्डमा के अरे यो कालोपत्रे सडक हामीले निर्माण गऱ्यौँ। यो भयो विकास पूर्वाधारमा त्यो सडक। अनि त्यस्तै शिक्षा क्षेत्रमा पनि हामीले अब स्कुलहरू अथवा विद्यालयहरू जुन सामुदायिक विद्यालय जुन छ त्यहाँ अब भवनको अभाव भएको कारणले गर्दा भवनमा पनि हामीले लगानी गरेर भवन निर्माणको काम चाहिँ करिब करिब भइसकेको रहेछ। उदाहरणको लागि मधुग्राम आधारभूत विद्यालय के अरे बुढीगंगा 2 बौराको त्यो विद्यालय, त्यस्तै जनप्रिय माध्यमिक विद्यालय के अरे बाँसबारी, एवं रूपले लक्ष्मी माध्यमिक विद्यालय के अरे वडा नम्बर 7 डङ्ग्राहा अथवा धरहरा भन्दा पनि हुन्छ। र त्यसमा पनि सबैभन्दा ठुलो लगानी सरकारको पनि हाम्रो रेखदेख हैन, अनुगमन आदि चाहिँ हाम्रो बुढीगंगा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको नरग्राम माध्यमिक विद्यालय जुन कि नमुना माध्यमिक विद्यालयको रूपमा रहेको छ र अहिले के अरे प्राविधिक धारका विषय विशेष गरेर कृषि हाम्रो बुढीगंगा गाउँपालिका मा अधिकतम वासीहरू कृषि पेसामा संलग्न रहनुभएको कारणले गर्दा हैन, किसान दाजुभाइहरूलाई सजिलो होस्, त्यस्तो जनशक्ति उत्पादन गर्यो भने भोलिका दिनमा पक्कै पनि यहाँ के अरे खाद्यान्नको जुन अहिले अभावको हामी महसुस गरिरहेका छौँ, जति चाहिँ उत्पादन खाद्यान्नको उत्पादन हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। अन्धाधुन्द रासायनिक मलको प्रयोग, अब माटो परीक्षण आदि कुरा नगरेर त्यतिकै त्यतिकै चाहिँ त्यो रासायनिक मल, कीटनाशक औषधि आदिको प्रयोगको कारणले गर्दाखेरि एक त उत्पादन पनि कम हुने र त्यसबाट नेगेटिभ असर पनि पर्ने अथवा स्वास्थ्यमा नेगेटिभ असर पर्ने भएको कारणले गर्दा त्यहाँ प्राविधिक धार भन्नाले कृषि विषयलाई त्यहाँ प्राविधिक विषयको रूपमा राखिएको छ र अहिले त्यो कक्षा सञ्चालनमा छ, 11-12 कक्षा। अनि यस्तै गरिकन अब नारायण माध्यमिक विद्यालय त्यहाँ पनि भवन निर्माणहरू धमाधम भइरहेको छ। एवं रूपले शिक्षा क्षेत्रमा अरू पनि विद्यालयहरू जस्तै लीलाभक्त आधारभूत विद्यालय सकमा, यो पनि वडा नम्बर 2 मै पर्छ, त्यहाँ पनि भवन निर्माण धमाधम भइरहेको छ। र अर्को एउटा खानेपानीको हिसाबले भन्ने हो भने स्वच्छ शुद्ध खानेपानी जनता समक्ष पुर्याउने के अरे गाउँपालिकाको दायित्व भएको कारणले गर्दा हामीले सिसबनी डङ्ग्रा खानेपानी योजना त्यहाँ सञ्चालनमा रहेको छ। त्यसो निर्माणाधीन अवस्थामा छ। धमाधम चाहिँ त्यो के अरे बोरिङ चाहिँ भइसकेको छ, घेराबेरा पनि भइसकेको छ, अनि अफिस पनि बनिसकेको छ। अब ट्याङ्की मात्रै बाँकी छ, त्यो ट्याङ्की पनि पक्कै पनि बन्छ र हामी त्यसरी त्यहाँ खानेपानीको व्यवस्थापन गर्छौँ। र अर्को हाम्रो बुढीगङ्गा गाउँपालिकामा पहिलेदेखि नै रहेको टङ्की सुनवारी खानेपानी आयोजना जुन छ, त्यो टङ्की सुनवारी खानेपानी आयोजना पुरानो आयोजना हो। त्यो खानेपानी आयोजनाले बुढीगङ्गा गाउँपालिकाको पहिले 1, 2, 3 मा मात्रै खानेपानी व्यवस्थापन गर्न सकेको थियो, किनकि त्यो आर्थिक अभाव थियो। अनि हामीसँग टङ्की सुनवारी खानेपानी आयोजनाले ल अध्यक्षजी अथवा गाउँपालिका हामीलाई सहयोग गर्नु पर्यो भनेर उहाँहरूले हामीसँग सहयोगको अपेक्षा गर्नुभयो। सोही अनुरूप 3 करोड 50 लाख रुपियाँ हामीले त्यो खानेपानी आयोजनालाई अथवा उपभोक्ता समितिलाई त्यो उहाँहरूलाई दिँदाखेरि, अनुदानको रूपमा दिँदाखेरि अहिले टङ्की सुनवारी खानेपानी आयोजनाले हाम्रो बुढीगङ्गा गाउँपालिकाको 5वटा ward, 1 number ward, 2 number ward, 3 number ward, 4 number ward, 5 number भनेको टङ्की सुनवारी र हात्तीमुढाको पुरै क्षेत्र कभर गर्ने गरी त्यो खानेपानी आयोजनाले कार्यक्रम ल्याएको छ। के अरे ट्याङ्की पनि बन्दैछ, बोरिङ पनि भइरहेको छ र पाइपलाइन पनि विस्तार भइरहेको छ। भनेपछि अब बहुत छिटै बुढीगङ्गावासीले शुद्ध स्वच्छ खानेपानी के अरे पिउनको लागि पक्कै पनि पाउनुहुनेछ भन्ने मैले त्यो अपेक्षा गरेको छु, आशा गरेको छु र त्यो हुन्छ पनि। भर्खरै म काठमाडौँ गएर नगर विकास कोषसँग धन जमानीको रूपमा 5 करोड 56 लाख के अरे धन जमानीको रूपमा गाउँपालिकाको तर्फबाट म त्यही टङ्की सुनवारी खानेपानीको लागि त्यहाँ गएर धन जमानी बसेर आएको छु। त्यसमा चाहिँ 48 करोड रुपियाँ पास भएको छ। 27 करोडको त यसपालि काम चाहिँ हैन टेन्डरै भएर काम चाहिँ सुरु भएको छ अथवा काम धमाधम भइरहेको छ। अनि अर्को कुरो हाम्रो यो बुढीगङ्गा गाउँपालिकाको दुईतिर, एकातिर सिङ्गिया अर्कोतिर बुढी खोला भएको कारणले गर्दा यो बुढी खोलाले हामीलाई पहिलेदेखि नै सताउँदै आएकोले अब ठाउँ ठाउँमा जुन त्यसको छेउ अथवा किनार जुन छ, इम्ब्याङ्कमेन्ट जुन छ, त्यसलाई भत्काउने बिगार्ने भएको कारणले गर्दा अहिले हालसालै हामीले बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा जुन के अरे उसले तटबन्धन जुन छ त्यसलाई आधा उधी कटान गरिसकेको थियो र त्यसलाई हामीले रिपेयरिङ चाहिँ 45 लाख रुपियाँ लगाएर त रिपेयरिङ गरिरहेका छौँ। यसरी खानेपानी आयोजना र सुरक्षाका कुरा, स्वास्थ्यका कुरा, अब स्वास्थ्यको कुरालाई लिने हो भने बुढीगङ्गा गाउँपालिकामा हामीले 10 बेडको शैय्या अथवा 10 शैय्याको अस्पताल चाहिँ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 6 सुकचर नारायण माध्यमिकको छेउमा त्यो निर्माणाधीन अवस्थामा छ। त्यसको टेन्डर भइसकेको छ हैन, काम चाहिँ अब बहुत छिटै हुन्छ। यसरी यहाँ काम भइरहेको छ। अर्को कुरो अब विकास निर्माणको कामलाई अघि मैले एउटा कुरो जोडेँ, त्यो सडक जस्तै अब पुष्पलाल गछियाको सडक पनि धमाधम बनिरहेको छ। अनि त्यस्तै गरेर यो विराटनगर शाखा नहर जुन छ त्यो नहरमा पनि के अरे त्यसलाई कालोपत्रे गर्नको लागि त्यो काम पनि धमाधम भइरहेको छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरू अब जनता समक्ष यो कुरा जाओस्, यो पुष्पलाल गछिया सडकको जुन ठेकेदार जुन छ, ठेकेदारज्यूले जस्तो किसिमको काम गर्नुपर्ने हो त्यस्तो किसिमको काम गराए मैले त्यहाँ देखिनँ। अर्थात् जथाभावी तरिकाले अनि ट्र्याकै नखोलिकन माटो के अरे त्यसमा पुर्ने अनि त्यो माटोलाई नसम्याउने, त्यसले गर्दाखेरि अहिले जनतालाई धेरै दुःख भइरहेको छ हैन। अनि अब त्यस्तै अब गिटियै त्यसमा हाल्नु पर्यो भने हाल्दाखेरि पनि त्यसलाई नसम्याउने। अब यो बर्खाको समयमा आएर त यति गाह्रो भएको छ कि।
जनताले चाहिँ दिनहुँ मलाई लाग्छ अध्यक्ष उपाध्यक्ष कहाँ छ, वडा अध्यक्ष कहाँ छन्, वडा सदस्यहरू कहाँ छन्, कार्यपालिका सदस्य कहाँ छन्, यिनीहरूले निगरानी गर्नुपर्नेमा किन चाहिँ कानमा तेल हालेर सुतेका छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ दिनहुँ यो कुरा उठिरहेको होला। त्यसैले म यो विषयमा हैन ठेकदारसँग कुरा गर्दाखेरि होइन हजुर हाम्रो त अब के गर्ने, कामै हामीले गर्नै पर्यो भन्दाखेरि मैले उहाँहरूलाई अलिकति कडा शब्दमा भने तपाईँको काम गराइ राम्रो भएन हैन, गर्नु नै छ भने राम्ररी गर्नुहोस्, जति सक्नुहुन्छ एक वर्षभित्रमा त्यो पुरा गर्ने हिसाबले गर्नुहोस्। एकैचोटि अब गछियादेखि सुरु गर्ने अनि पुष्पलाल चोक पुर्याउने त्यसरी गर्नुभयो भने कहाँ हुन्छ, हुनै सक्दैन यो काम पुरा एकैचोटिमा, त खण्ड खण्ड गरेर गर्नुभयो भने बेस हुन्थ्यो होला भनेर त्यसरी सल्लाह सुझाव दिएको हुँ। त्यस्तै अब विराटनगर शाखा नहरमा यो इलाका प्रहरी कार्यालय जुन नेमुवा जुन छ त्यहाँदेखि कोइलपुरसम्मको बाटो पनि निर्माणाधीन अवस्थामा रहेको छ, त्यहाँ गिटी झारिएको छ, अहिले जति भन्दा पनि सम्याइरहेको छैन। बिचरा जनता चाहिँ एकदम दुःख पाएको पाएछन्। हिजो कि अस्ति त्यहाँ त अब त्यो क्लिङ्कर बोकेको हैन लरी चाहिँ त्यो उसमा के अरे नहरमा झरेको छ, 3वटा क्रेन लिएर उठाउँदा फेरि पनि उठाउन सकेन। त यस्तो यस्तो अवस्था हाम्रा यहाँका ठेकदारहरू छन्। त्यसैले सम्बन्धित निकायको ध्यान जाओस् र ती कुराहरू चाहिँ समयमै हैन के अरे त्यसलाई चाहिँ अब सम्याउने हो कि के गर्ने हो त्यो चाहिँ छिटो होस् भन्ने म यहीँबाट यो कुरा चाहिँ ठेकदारहरूलाई सल्लाह सुझावको रूपमा म भन्न चाहन्छु।
राम्रो कुरा गरिदिनु भयो अध्यक्षज्यू। यो चालु आर्थिक वर्षको मुख्य बजेटहरू र मुख्य योजनाहरूको बारेमा तपाईँले जानकारी गराइदिनु भयो। धेरै प्रश्नहरू म माथि मेरो मानसपटलमा जागेको थियो, अध्यक्षज्यूले यो प्रश्नहरूलाई कसरी सम्बोधन गरिदिनुहुन्छ होला भनेर। तर यो मैले क्वेसन नराख्दाखेरि पनि यो कुराहरू चाहिँ तपाईँ आफूले पनि उठाइदिनु भयो। तर यो एउटा कुरा यसरी हेर्दाखेरि अध्यक्षज्यू, यो स्थानीय स्वायत्त शासन ऐन 2055 जो खारिज भइसकेको अवस्था छ, त्यतिखेर जनतामा एउटा कुराको विकास के गरिदियो भन्दाखेरि लक्षित वर्ग भन्ने कुरा गरिदियो। लक्षित वर्गको लागि चाहिँ स्थानीय सरकारले चाहिँ छुट्टै योजनाहरू बनाउनु पर्ने अथवा बजेट बनाउनु पर्ने भन्ने एउटा अभ्यास भएको थियो। त्यो अभ्यास अहिले पनि जनताहरूमा त्यसरी नै बुझाइ छ। र अहिले आएर हेर्दाखेरि यो लक्षित वर्ग मानौ अहिलेको यो स्थानीय सरकार सञ्चालन 2074 भित्र लक्षित वर्ग त्यसरी इन्डिकेट गर्न नसके पनि जनताको जुन एउटा भ्रम छ, बुझाइ छ, जुन एउटा लक्षित वर्गको लागि बजेट हुनुपर्छ भनेर, यो कुरा हेर्दाखेरि अहिले जसरी फेरिस्त तपाईँले भनिदिनु भयो गढी यो बुढीगङ्गा गाउँपालिकाभित्रका योजना बजेटका कुराहरू यो सबै गर्नुभयो, खानेपानीको कुराहरू अथवा अस्पतालका कुराहरू अथवा बाटोघाटोको कुराहरू, तर यसभित्र एउटा बडा महत्त्वपूर्ण कुरा कहाँ भन्दाखेरि यो पहुँच भन्ने कुरा हुँदो रहेछ। जनताको पहुँच पुग्यो कि पुगेन भनेर कसरी मापन गर्नुहुन्छ?
पुनः म गगन चौधरीजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले एकदम बहुत गहकिला प्रश्न सोध्नु भएको छ। जनताको चाहना पनि यही नै छ। हामी जनप्रतिनिधि हुनुभन्दा पहिले जुन माथिबाट केन्द्रीय सरकारबाट, नेपाल सरकारबाट जुन गाउँ विकासहरूलाई स्थानीय के अरे तहमा जुन बजेट आउँथ्यो त्यसमा लक्षित वर्गको लागि 10% हैन बजेट जति छ त्यसको 10% छुट्याएर त्यो कार्यक्रममा अनिवार्य रूपले ढाल्नुपर्ने त्यो व्यवस्था थियो। त्यसले गर्दाखेरि तर अहिले आएर त्यसलाई त्यसरी नगरिकन अर्थात् स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यी कुराहरू उल्लेख नभएको कारणले गर्दा महिला, युवा, दलित, अपाङ्ग, जनजाति, मधेसी हैन जुन लक्षित वर्गमा पर्नुहुन्छ हैन, त्यस वर्गमा पर्नुहुने सम्पूर्ण हैन वर्गका प्रतिनिधित्व गर्नुहुने नेताजीहरू अथवा साथीभाइहरू आउनुहुन्छ। खोइ त हाम्रो लागि त तपाईँले पहिले तपाईँहरू आउनुभन्दा पहिले हाम्रो लागि बजेट छुट्टिएको हुन्थ्यो हैन 10%, तर अहिले त छैन। के गर्नुभयो, हाम्रो कता के गरिदिनु भयो, किन यस्तो भयो? झन् अहिले त फेडरल सिस्टम भयो हैन, त्यो फेडरल सिस्टम भएको कारणले गर्दा चाहिँ झन् त्यसलाई त उजागर हुनुपर्थ्यो, तर त्यो चाहिँ गरिदिनु भएन भनेर भन्दाखेरि हामीले उहाँहरूलाई यसरी भन्ने गर्दछौँ। लक्षित वर्गको लागि अब 10% त होइन, तर हैन त्यसलाई साफै हामीले सम्बोधनै के अरे त नगरिएको होइन, सम्बोधन त हामी गरिरहेका छौँ, चाहे त्यो अपाङ्गको होस्, चाहे त्यो दलितको होस् तथा दलित तथा विपन्नको लागि होस्, चाहे त जनजाति आदिवासीको लागि होस्, चाहे महिलाको लागि होस्, चाहे युवाको लागि होस्, होइन, यस्तै गरिकन है के अरे जुन लक्षित वर्गभित्र पर्ने जति पनि समूहहरू छन्, होइन, सबैको लागि, होइन, अब 10% त होइन, तर केही न केही चाहिँ हामी राखिरहेका छौँ। जस्तै युवाहरूको लागि, होइन, जस्तै अब जो विदेशबाट आउनुहुन्छ युवा साथीहरू, उहाँहरूको रोजगार चाहिँ, होइन, गुमिएको हुन्छ, त उहाँहरूको लागि हामीले बजेट छुट्याएका हुन्छौँ। र होइन, जो जो जुन जुन सिप उहाँहरूले सिक्नु भएको छ, उहाँहरू जुन व्यवसाय गरिरहनु भएको छ, व्यवसायको लागि पनि हामी सम्बोधन गरिरहेका छौँ, उहाँहरूलाई थप सिपको पनि व्यवस्था गर्ने गरेका छौँ। महिला दिदीबहिनीहरूको लागि सिपका साथसाथै उहाँहरूलाई बिउ पुँजीको रूपमा पनि हामी के गर्ने गर्दछौँ त त्यो वितरण गर्ने गर्दछौँ, दिने गर्दछौँ। जस्तै अब जो बङ्गुर पालन गर्नुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूको लागि बङ्गुरका पाठापाठी वितरण गर्ने, जो बाख्रा के अरे पालन गर्ने हुनुहुन्छ उहाँहरूलाई बोरे जातको बोका वितरण गर्ने र साथसाथै जो पशुपालन गर्नुहुन्छ उहाँहरूको लागि गोठ सुधारका साथै उहाँहरूलाई अन्य, होइन, कार्यक्रमहरू पनि हामी दिएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। जो अब खेतीपाती तरकारी खेती गर्नुहुन्छ, होइन, त्यो तरकारी खेती गर्ने युवा साथीहरूको लागि पनि हामी उहाँहरूलाई बिउ पुँजीदेखि लिएर तरकारी उत्पादन गर्नका लागि चाहिने जुन सरसामान जुन हो, होइन, अर्थात् जस्तै अब रासायनिक मल चाहिन्छ, त्यस्तै कीटनाशक औषधि चाहिन्छ, उन्नत जातको बिउ चाहिन्छ, अनि औजार मेसिनरी औजार चाहिन्छ। ती औजारहरू पनि हामी धमाधम उहाँहरूलाई चाहिँ वितरण गरेर त्यसरी सम्बोधन गरिरहेका छौँ। यस्तै गरेर अब दलित वर्गमा पर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि हामीले कार्यक्रम बनाएर उहाँहरूलाई सिपमूलक कार्यक्रमहरू पनि उहाँहरूलाई चाहिँ हामीले सिप सिकाउने काम, जस्तै अब ड्राइभिङ भयो, होइन, महिला दिदीबहिनीहरूको लागि र पुरुषको लागि दुवैको लागि ड्राइभिङ तालिमदेखि लिएर त्यस्तै अब सिलाइ कटाइदेखि इम्ब्रोइड्री भयो, बुटिक भयो देखि लिएर त्यस्तै अन्य कार्यक्रमहरू, अन्य सिपहरू पनि उहाँहरू जस्तै उद्घोष तालिम भयो, होइन, लिडरसिपको तालिम भयो आदि आदि तालिम दिलाएर अनि त्यस्तै अब कानुन सम्बन्धी के अरे तालिमहरू दिलाएर उहाँहरूलाई ताकि हाम्रो देश नेपालको ऐन कानुनको विषयमा जानकारी होस्, महिला अधिकारको बारेमा उहाँहरूलाई के अरे जानकारी होस् आदि कुराहरू हामी त्यसरी कार्यक्रम बनाएर उहाँहरू मार्फतै हामी त्यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ।
अब यो हेर्दाखेरि जनताको पहुँच विकासमा, निर्माणमा जनताको पहुँच भन्ने कुरामा यहाँहरूको जुन एउटा नीतिगत कुराहरू छ अथवा यसलाई प्र्याक्टिकल गर्ने कुराहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तर अध्यक्षज्यू, यो हेरिरहँदा जसरी तपाईँको एउटा 4 वर्षको कार्यकाल सकिएको छ अथवा पाँचौँ वर्षमा तपाईँहरू प्रवेश गरिसक्नु भएको अवस्थाहरू छ, यो समग्र कुरालाई हेर्दाखेरि आफूले काम गरेको कुराहरूमा चाहिँ एउटा चित्त बुझ्ने ठाउँ हुन्छ, मैले यो काम चाहिँ राम्रो गरेँ, हैन, त्यस्तो हुनसक्छ। त्यसकारण यो 4 वर्षको समयलाई यदि तपाईँले हेर्ने हो भने, विकास निर्माणका कुराहरूलाई यदि हेर्ने हो भने कसरी तपाईँले इभ्यालुएसन गरिदिनुहुन्छ आफ्नो कामलाई?
यहाँलाई गगन चौधरीजी, फेरि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी यो कुर्सीमा आएको 4 वर्ष बितिसक्यो। 4 वर्ष बित्दाखेरि सकेसम्म मलाई लाग्छ म एकदम सन्तुष्टै छु। सकेसम्म म चाहिँ एकदम पारदर्शी हिसाबले, होइन, कतै भ्रष्टाचारले यहाँ ठाउँ नपाओस् त्यस्तो गरी म चाहिँ काम गरिरहेको छु। र पनि कतै कतै यदि त्यस्तो भएको छ भने त्यसलाई मैले स्वीकार्नै पर्दछ, किनकि अब जनप्रतिनिधि, हामी जनप्रतिनिधि हौँ। कर्मचारीहरू यहाँलाई थाहै छ, 20 वर्ष अगाडिदेखि, होइन, कर्मचारी तन्त्रबाटै देशको हरेक काम कुराहरू सञ्चालन भइरहेको थियो। त्यति बेला जनप्रतिनिधि विहीन थियो स्थानीय निकाय, यहाँलाई थाहै छ। त्यसले गर्दाखेरि पहिले लागेको बानी जुन थियो कर्मचारीमा, त्यो चाहिँ हैन सुरु सुरुमा आउँदाखेरि उहाँहरूले त्यही व्यवहार त्यस्तै किसिमको रवाब देखाउनुहुन्थ्यो। तर हामीले उहाँहरूलाई भन्ने गर्दथ्यौँ, म अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षदेखि लिएर हामी सम्पूर्ण जनप्रतिनिधिहरू हामी भन्ने गर्थ्यौँ, तपाईँहरू अहिले हामीलाई सहयोग गर्नको लागि मात्रै आउनु भएको हो, अर्थात् सहजीकरणको लागि मात्रै हो। काम गर्ने भनेको हामी हौँ, किनकि हामी जनताबाट म्यान्डेट लिएर आएका छौँ। त्यसैले हामीले जे भन्छौँ तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो, काम गरिदिनु पर्यो, होइन? यदि तपाईँ काम गर्न सक्नुहुन्छ भने ओके, होइन भने तपाईँ जान सक्नुहुन्छ। तपाईँको 753 निकायहरू छ, जहाँ गए पनि हुन्छ, अथवा सरकारका 3वटा निकाय छन्, एउटा प्रदेश सरकार, सरी एउटा सङ्घीय सरकार भयो, दोस्रो प्रदेश सरकार भयो, तेस्रो सङ्घीय सरकार भयो, सरी के अरे स्थानीय सरकार भयो। त यो तिनवटामा हामी स्थानीय सरकार सञ्चालन गर्नको लागि हामी आएका हौँ र पहिलेको रवैयाको आधारले तपाईँहरू यदि यहाँ काम गर्न चाहनुहुन्छ भने हामी त्यो हुन दिँदैनौँ, कदापि हामी हुन दिँदैनौँ। यदि तपाईँलाई काम गर्न मन लाग्छ भने गर्नुहोस्, होइन भने तपाईँ जानुहोस् भनेर हामी सिधै यसरी उहाँहरूसँग भनिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले अब पहिलेको भन्दा धेरै सुधार आएको छ। र पनि होइन देख्छन्, भनिन्छ नि सानैदेखि लागेको बानी होइन कतै कतै होइन त्यो केही अंशमा रहेको होला सायद मलाई लाग्छ, किनकि अहिले पनि गाईगुई ती कुराहरू सुनिँदैछ होइन। त्यसले गर्दाखेरि म फेरि आफ्ना कर्मचारीहरूलाई बोलाएर भन्छु, तपाईँहरू यसो नगर्नुहोस्, किनकि महिना महिनामा हामी के अरे जनप्रतिनिधि र कर्मचारीको बिचमा एउटा बैठक हुन्छ, त्यो बैठकमा म उठाउने गर्दछु र भन्ने गर्दछु, तपाईँहरूले जस्तो हामी जनप्रतिनिधि जनताका सेवक हौँ, त्यस्तै तपाईँहरू पनि जनताको सेवक हो। त्यस कारणले गर्दाखेरि सेवकको हिसाबले काम गर्नु पर्यो, मालिकको हिसाबले होइन। यदि मालिकको हिसाबले यदि गर्न चाहनुहुन्छ भने हुँदैन, यो पद के अरे त्याग्नुहोस् र जानुहोस्, अनि त्यो जनप्रतिनिधि बनेर आउनुहोस्, अनि त्यसपछि मात्रै तपाईँले यो काम यस्तो किसिमको काम कुरो, यस्तो किसिमको रवैया तपाईँले राख्न पाउनुहुन्छ, अन्यथा तपाईँले राख्न पाउनुहुन्न भनेर म यसरी ठाडो जवाब दिइरहेको कारणले गर्दा अहिले धेरै सुधार भएको म महसुस गरिरहेको छु। म आफ्नो पालिकामा होइन, अन्य पालिकामा पनि होइन, अन्य पालिकाबाट पनि यी कुराहरू आइरहेका छन्।
अब यो अध्यक्षज्यू, जसरी तपाईँले कुरा गरिरहनु भएको छ, हो पनि यसरी सरसर्ती हेर्दाखेरि काम यो विकास निर्माणको प्रक्रिया हेर्दाखेरि बुढीगङ्गा गाउँपालिकाले निकै ठुलो फड्को मारेको छ भन्ने पनि सकारात्मक कुराहरू आइरहँदाखेरि कतै कुनै एङ्गलबाट तपाईँकै जनताहरूले यस्ता कुराहरू उठाउने गरेको हामीले महसुस गरेका छौँ। म यहाँलाई स्मरण गराउन चाहन्छु, केही महिना पहिले बुढीगङ्गा गाउँपालिकाकै आयोजनामा कोचिला मिडिया पार्कले सहजीकरण गरिरहँदाखेरि, पब्लिक हियरिङ सार्वजनिक सुनवाई सहजीकरण गरिरहँदाखेरि कतै कतै केही जिज्ञासाहरूमा चाहिँ जनताले त्यसरी भनेका थिए कि ब्युरोक्रेसी अलिकति हबी भयो कि, अथवा कर्मचारी तन्त्र, कर्मचारीहरूले सुन्न दिने सुनि नदिने कुराहरू, अथवा काम गराउँदाखेरि केही चाहिँ अतिरिक्त रकमहरू पनि लिने भन्ने कुरा केही पर्सेन्ट त्यसरी चाहिँ एउटा इभ्यालुएसन गर्दाखेरि देखिएको थियो। यसले गर्दाखेरि कतै न कतै कुनै न कुनै एङ्गलबाट धेर थोर चाहिँ अलिक करप्सनले त्यहाँ करप्सन अथवा भ्रष्टाचार मौलायो कि भन्ने पनि कुराहरू उठिरहँदाखेरि, हुन त अब आफैले आफूलाई जवाफ दिँदाखेरि सेल्फ इभ्यालुएसन गर्दाखेरि अलिक गाह्रै हुन्छ र पनि एउटा यो भ्रष्टाचारलाई चाहिँ मौलाउने कुरामा चाहिँ यो तपाईँको आफ्नो ठोस नीतिका कुराहरू अथवा योजनाका कुराहरू कसरी तपाईँले चाहिँ यसलाई हेर्दै हुनुहुन्छ?
अब यसको लागि म एउटा स्वच्छ स्वतन्त्र पेसा अथवा शिक्षण पेसाबाट आएको कारणले गर्दाखेरि म आफूलाई एकदम श्वेत वस्त्र धारण गरेको होइन जनप्रतिनिधिको रूपमा म ठान्दछु। म त्यहाँ स्वतन्त्र थिएँ, स्वच्छ थिएँ होइन, यहाँलाई पनि थाहै छ त्यो स्वतन्त्र पेसा हो शिक्षा। त जसरी त्यहाँ म होइन श्वेत वस्त्र धारण गरेर म यहाँ प्रवेश गरेको छु र निस्किँदाखेरि पनि मेरो यो सेतो वस्त्रमा कालो दागको छिटा नपरोस् भन्ने कुरा म हर हमेसा दिमागमा राखेर म त्यसरी काम कुरो गरिरहेको छु र आफ्ना कर्मचारीहरूलाई पनि म त्यही भन्छु है, किनकि हामी यहाँ काम गर्नका लागि आएका हौँ, भ्रष्टाचार गर्नका लागि आएका होइनौँ। त्यसैले तपाईँहरूलाई यदि त्यस्तो भ्रष्टाचार बन्ने विचार छ, त्यस्तो काम यदि मनमा लिनुभएको छ भने तपाईँहरू यहाँबाट गए हुन्छ भन्ने कुरा म खरो जवाब उहाँहरूलाई दिन्छु र मलाई लागिरहेको छ त्यस्तो चाहिँ मेरो गाउँपालिकामा छैन।
अब यसरी हेर्दाखेरि अध्यक्षज्यू, यो सरस्वती हेर्दाखेरि धेरै कामहरू गर्नुभयो 4 वर्षभित्र। केही कामहरू सरल तरिकाले सहज तरिकाले भयो भने केही कामहरू जटिल पनि भयो होलान्, हैन? त्यसरी त्यसलाई हेरिरहँदाको अवस्थामा साँच्चै भन्नुपर्दाखेरि मैले तपाईँलाई चाहिँ तपाईँको कार्यकालमा भएका एउटा मोडेल कामको कुरा गर्ने हो भने नमुना काम, भोलि गएर तपाईँको कार्यकाल सकिँदाखेरि पनि होइन यो चाहिँ अध्यक्ष बालचन्द्र माझीले गरेको काम हो भनेर सम्झिनु पर्दाखेरि कुन कामलाई हामी सम्झिन्छौँ?
त्यसको लागि विशेष गरेर म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो बुढीगङ्गा गाउँपालिका थारू बाहुल्य क्षेत्र भएको एउटा गाउँपालिका हो। त्यसलाई सुरु सुरुमा थारू क्लस्टर पनि भनिन्थ्यो हैन, हाम्रा केही नेताहरूले, खैर त्यो आफ्नो ठाउँमा छ हैन। त्यसैले म आफ्नो लोक्यालिटीलाई उजागर गर्नको लागि म एउटा भोलिको लागि हैन, भोलि म चाहिँ यो जुन ठाउँमा छु यो ठाउँबाट बिदा भएर जाँदाखेरि एउटा यसो नमुनाको रूपमा, यादगारको रूपमा होस् भन्ने, ठोस काम होस् भन्ने हिसाबले मैले थारू सङ्ग्रहालय एउटा बनाएको छु। यो चाहिँ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा रहेको छ, जसलाई हामीले थारू म्युजियम अथवा थारू सङ्ग्रहालय बुढीगङ्गा 2 पोखरी ढिप बौरा भनेर त्यहाँ नामाकरण गरेका छौँ। त्यो के अरे भवन बनिसकेको छ। अब बहुत छिटै त्यसमा हामीले हाम्रा थारू जातिका जति पनि हाम्रा संस्कारहरू जुन छन्, अहिरन पहिरनहरू छ, जातीय जुन अन्य कुराहरू जुन छन्, जस्तै अब हाम्रा ड्रेसका कुराहरू भए हैन, ती कुराहरू, बिहेबारीमा प्रयोग गर्ने सरसामानहरू, अब जन्ती जाँदाखेरि हैन साथमा जाने जस्तै लावास लस्कर आदि कुराहरू, खडखडी हाम्रो थारू भाषामा भन्छ खडखडी भयो, ढोल भयो हैन, देखि लिएर हात्ती घोडा आदि सबै कुराहरू हैन, अनि त्यो दुल्हा कन्या आदि सबैको साङ्केतिक रूप चाहिँ म त्यो थारू सङ्ग्रहालयमा राख्नको लागि बजेट पनि बनाएको छु र साथसाथै बहुत छिटै त्यो काम पनि पुरा हुन्छ, ताकि भोलिको दिनमा यो चाहिँ थारूको लागि एउटा यादगार होस् है, हो है भन्ने कुरा चाहिँ के अरे भन्न आफूले पनि भन्न सकिने र अन्य हैन आफ्ना गाउँवासीहरूलाई पनि गौरव गर्ने ठाउँ होस् भनेर मैले त्यसलाई ठानेको छु। र त्यसकै नजिकै एउटा पार्क, जसलाई हामी मधु पार्क भनेर भन्छौँ, त्यो मधु पार्क हाम्रो यो नदी उकास जग्गा हो, 26 बिघा जग्गा रहेको छ। त्यसमा मधु पार्क बनाउनको लागि डिपिआर हैन, म्याक्रो डिपिआर हामीले बनाइसकेका छौँ र माइक्रोको रूपमा, सूक्ष्मको रूपमा त्यो बन्दैछ अहिले। त्यसको लागि हामीलाई सङ्घीय सरकारले 5 करोड रुपियाँ दिएको छ र अब के अरे पालिकाबाट पनि केही रकम छुट्याएर हामीले त्यो जुन अब बोटिङ गर्नको लागि जुन अब तलाउको रूपमा अथवा पोखरीको रूपमा भनौँ अथवा झिलको रूपमा भनौँ, त्यो चाहिँ हामीले केही अंश बनाइसकेका छौँ, बाँकी अंश रहेको छ। यो वर्ष, यो आउँदो आर्थिक वर्षमा हामी यी सबै कुरा पुरा हुन्छौँ, जसले गर्दाखेरि भोलिका दिनमा हाम्रो यो बुढीगङ्गा गाउँपालिकाको यो मधु पार्क बन्यो भने अथवा पुरा भयो भने, बन्न त पक्कै बन्छ, पुरा भयो भने पक्कै पनि हाम्रो विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 को राजधानी जुन विराटनगर रहेको छ, त्यहाँ के अरे भ्रमण गर्न आउनुहुने, चाहे त्यो के अरे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय क्षेत्रबाट किन नहोस्, उहाँहरूलाई चाहिँ कम्तीमा यसो बुढीगङ्गा गाउँपालिकामा आएर समय बिताउन अथवा टाइम पास गर्न एउटा थलो बनोस् भन्ने हिसाबले त्यो मधु पार्क बनाउँदैछौँ। र साथसाथै यति मात्रै नभएर म पुनः त्यसमा के अरे अर्को कुरा पनि पर्यटनभित्रै पर्ने जुन यो होमस्टे जुन छ, होमस्टेलाई पनि म यहाँ जोड्दैछु। यो विशेष गरेर थारू होमस्टे हुन त अन्य जातको पनि होला हैन, त्यो बन्छ बिस्तारै बिस्तारै, तर म भर्खरै एउटा टोली लिएर हाम्रो थारू होमस्टे जुन चितवनमा रहेको छ, त्यो मेघौलीमा, अनि त्यस्तै नवलपरासीमा पनि रहेको छ, त्यहाँ हामी गयौँ। त्यहाँ हेर्दाखेरि थारू नृत्य अनि हाम्रो पहिचान झल्किने त्यहाँ अरू कुराहरू पनि अथवा सङ्ग्रहालय पनि हामीले हेरेर आयौँ। मलाई एकदमै खुसी लाग्यो र हाम्रो टोलीमा जानुभएका सम्पूर्ण साथीहरू पनि खुसी हुनुभयो, उहाँहरू पनि एकदम उत्साहित हुनुभयो। हामी पनि आफ्नो गाउँमा गएपछि पक्कै पनि यो होमस्टे सञ्चालन गर्छौँ र यसको लागि मैले उहाँहरूलाई एउटा वचन दिएको छु कि त्यो होमस्टे सञ्चालन गर्नको लागि बिउ पुँजीको रूपमा पक्कै पनि गाउँपालिकाले यहाँहरूलाई सहयोग पक्कै पनि हुन्छ र हामी बिउ पुँजीको रूपमा यहाँहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि मेरो विचारमा यो जुन एउटा थारू होमस्टे, सरी, एउटा त्यो मधु पार्क भयो, त्यससँग जोडिएको थारू होमस्टे र यो थारू सङ्ग्रहालय यो बन्यो भने पक्कै पनि हाम्रो बुढीगङ्गा गाउँपालिकाको लागि एउटा उदाहरणीय, उल्लेखनीय यो काम हुनेछ भन्ने जस्तो मलाई लाग्छ।
हस् त, व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो र बुढीगङ्गा गाउँपालिकामा गरिएको चालु आर्थिक वर्ष 2077-78मा गरिएका क्रियाकलापहरू, कामहरूको बारेमा प्रत्यक्ष जानकारी गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि बुढीगङ्गा गाउँपालिकाको अध्यक्षको नाताले गाउँपालिकाको विकास निर्माणका कामदेखि आइरहनु भएको छ। यस कारणले गर्दाखेरि म स्टेसन म्यानेजर सञ्जय चौधरीजी, गगन चौधरीजी लगायत हाम्रा प्राविधिक साथीहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन्छु, आभार प्रकट गर्छु। धन्यवाद। पुनः सबैमा नमस्कार।
हस् त, जनतासँग अध्यक्षको निर्धारित समय समाप्त भएको छ। अर्को अङ्क आउन्जेलसम्मको लागि हाम्रा यस जनतासँग अध्यक्ष टिमलाई बिदा दिनुहोस्। नमस्कार।